चाहिँ फेरि सिल्की कपाल थियो नि त, फेरि यहाँ
मैले बिगारेँ आफैले, अनि त्यहाँबाट
अहिले भन्छु कि म कहिले नराम्रो छु र
सबै नराम्रो छ।
मलाई नराम्रो भनिदिनुहुन्छ यार सिधै। कपाल चाहिँ यस्तै मेरो कर्ली थियो अनि यस्तो भइदियो। अनि तर यो मान्छे र यो मेरो कपाल चेन्ज हुनलाई केही टाइम लाग्ने कि त्यही छ है। खासै राम्रो कपाल चाहिँ मेरो हुने भएन जिन्दगीमा। अब कर्ली थियो, मैले अब यस्तो बनाइदिएँ, I'm sorry. हल्का कपाल काट्न परेको थियो, अघिसम्म देख्नु होला के अरे। अब हल्का फुल्का अब कपाल यस्तै थियो, अब राम्रो छैन होइन। के छ त हाम्रो जनताको हाल खबर आएको छ झन् संसारमा छ र म पनि संसारमा छु। आज चाहिँ मैले ए यो त उनै भइसकेको रहेछ के। अब यो चाहिँ मैले हल्का फुल्का कर्ली कर्ली छ नि त कपाल, त्यसलाई चाहिँ मैले हल्का फुल्का त्यो के सिल्की बनाउँदैछु। अनि भयो के हो, तातो रहेछ यार। अब मैले यो अनसन गरिसकेँ, अब जान्दिनँ तर खासै फेरि कहिले गरेको थिएँ। अनि यो चाहिँ यस्तो छ यस्तो छ कि के देखा। अनि अब चाहिँ मैले गर्दैछु है त, फर्स्ट ट्राई इन this. हेर्नु यस्तो छ कि कपाल, किन नगर भन्नु त ल। त्यही पनि कस्तो यो त 300 यताउति भन्दै गएको है, म जान्दिनँ के हो है, त्यही पनि गरौँ है त। तर तातो हुन्छ है कपाल त। I will try the best. किन हो मैले गरेको भन्नु होला, तर यसो गरिदिउँ न त होइन, जस्ट मजाक मजाक कहाँ जिन्दगी। खासै मलाई कर्ली त मनपर्छ, तर यस्तो कस्तो हुँदो रहेछ भनेर क्या त्यो अफ हो क्या बाहिर हुन्छ हल्का फुल्का। अब यस्तो छ, अब यस्तोलाई के गर्नु सकिन्छ ल भन्नु त। तिमी म जान्दिनँ गर्न के छ त हाम्रो जनताहरूको हालखबर होइन, के छ त हाम्रो जनताहरूको हालखबर। हल्का कपाल काट्न परेको थियो, अघिसम्म देख्नु होला के अरे। अब हल्का फुल्का अब कपाल यस्तै थियो, अब राम्रो छैन होइन। अहिले पनि खासै राम्रो त छैन मेरो, खासै कपाल राम्रो हुने चाहिँ हाम्रो शास्त्रमा कसले पनि लेखे होइन। अनि कपाल चाहिँ यस्तै छ जिन्दगीमा, छाता छाता पानी परेमा छाताको आवश्यक पर्दैन। अनि देखिसक्नु भएको होला भिडियो यस्तै छ। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब यस्तो छ हाम्रो चाहिँ बाटो, म तलतिर हिँड्दैछु। अनि कपाल चाहिँ यस्तै छ है, खासै राम्रो कपाल चाहिँ मेरो हुने भएन जिन्दगीमा। अब कर्ली थियो, मैले अब यस्तो बनाइदिएँ, I'm sorry my कपाल my hair, अनि के के भन्छन् त्यही होइन। अनि कपाल चाहिँ यस्तो छ मेरो, खासै राम्रो त छैन कपाल। अनि युट्युबतिर पनि यस्तो हल्का फुल्का गइदिनु पर्यो भन्छु मेरो यो हाम्रो मित्रहरूलाई। अनि कपाल चाहिँ यस्तै मेरो कर्ली थियो, अनि यस्तो भइदियो। अनि तर यो मान्छे र यो मेरो कपाल चेन्ज हुनलाई केही टाइम लाग्ने कि। मैले चाहिँ के भन्छु भन्दाखेरि हो यति चाहिँ हामीले आएर चाहिँ यति मिलाउनु पऱ्यो कि होइन, यति यो मिलाउनु पऱ्यो। यहाँ पर्यटन हो कि पर्यटकहरूको धेरै गुनासो आइरहेको छ हाम्रो गाउँमा चाहिँ होइन। यति मिलाउनु पऱ्यो है कि हामीले चाहिँ आएर मिलाइन्छ कि हाम्रा भान्जा कि कुर्चीबाट फुङ्गाल्न लगाइसक्यो। हाम्रो यहाँ मुदाई हुनुहुन्छ यहाँ। अनि हाम्रो भान्जा यहाँ हेर न, ओ भान्जा त डनै यार, थैतेरिका के हुन् भान्जा, हेर न भान्जा, स्कुल जान्ने हो तिमी? हाम्रो भान्जा यत्रो खाने हे मुदाई कति अर्को हो कि मभन्दा।
ल जाके ओइ नै मलाई फोन गरेको, मैले आउन लाग्यो अनि भ्याइनँ।
ए म चाहिँ यो लिन आएको थिएँ, मैले भ्लग बनाउँदै आएको थिएँ फेरि। ल बाई बाई। अनुप दाइ यहाँ नै। ए यो पनि लिएर जाऊँ।
पठाइदिन्छु।
के अरे चिरे?
मसिना के।
ए ल हुन्छ ल गयो है त। ल यी भाइ पनि रहेछन् यहाँ, बाई बाई गरिदेऊ, बाई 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 गरिदेऊ न। यी स्कुल गएर आएको हौ तिमी? ती भान्जालाई भनेको के अरे स्कुल गएर आएको हौ? यहाँ आउन, हेलो भनिदेऊ, हेलो भनिदेऊ। ल जानु है ल, thank you, by गरिदेऊ, thank you, by गरिदेऊ न। ल यो लिन आएको थिएँ म चाहिँ, यो लिएर अब जान्छु। अनि यो त काम रहन्छ अरे, सिल्के कि लिल्केमा त यार, के हो यो, के हो कपाल होइन, यस्तो कपाल चाहिँ अलि हुन्न है, मलाई सुहाएन यस्तो के हो कपाल हो त, यस्तो गर्नु पर्ने के। अनि म चाहिँ के भन्छु भन्दा हो यो चाहिँ हो यतिको मैले त्यही भनेको, म अघि जाँदाखेरि भनेको थिएँ नि त, हो यति चाहिँ हल्का फुल्का मिलाउनु पऱ्यो क्या। यति कि हेर्नु न यस्तो छ कि यतिमा चाहिँ जसो तसो भए नि मिलाइदिउँ है। रातिमा यसरी आउँदाखेरि, मतलब यसरी आउँदाखेरि होइन, यहाँ पनि हुनसक्छ क्या, मतलब यहाँ यो छ नि त, हो यहाँ चाहिँ हल्का फुल्का मिलाइदिनु पऱ्यो क्या। मतलब यहाँ रातिमा आउँदा स्याट यहाँ कोही अब मान्छेहरू त अब सबै भर्खरका त हुँदैन होइन, बुढा पनि हुन्छन्, अब कोहीले कोही बाइक चलाइरहेका हुन्छन्। अब यहाँ ट्याक्क लाएर यहाँ आएर के भन्ने सिधै यहाँ आएर सिधै यहाँबाट गयो भने त यहाँ एक्सिडेन्ट त भइहाल्छ, यो हुन्न भन्ने कुरो हुन्न। अब यहाँबाट आउँदा पनि धेरै गाह्रो हुँदो रहेछ। मैले चाहिँ त्यो कुरा बुझेँ आज, हल्का फुल्का भन्नुभएको थियो सरहरूले पनि, त्यही भएर गरिदिन्न त भनेर हो। अहिले आएर हामीले गरिन्छ है, नगरिने कुरो होइन, हामीले आएर चाहिँ गरिन्छ। अनि त्यहाँपछि अब त्यही ठिकै छ कुराकानी, राम्रो छ जिन्दगी, जिन्दगी झनै राम्रो छ, जिन्दगी यस्तै छ। ओ उहाँ आएछ ल ठिक छ। त्यसो भए त अब के भन्न सकियो र होइन। हाम्रो बाटो यस्तो छ, रमाइलो छ बाटो, हामी पनि रमाइलो छौँ, मान्छे रमाइला, जिन्दगी रमाइलो, त्यही हो कुरा ठिकै छ रमाइलो। तर आल चाहिँ लास्ट मनपर्ने मलाई, तर आल चाहिँ साह्रै मनपर्ने। मेरो चाहिँ फेरि सिल्की कपाल थियो नि त, फेरि यहाँ
मैले बिगारेँ आफैले अनि त्यहाँबाट
यस्तो कपाल थियो, यस्तो कपाल भइसकेको छ। पारस दाइले चाहिँ यहाँ यो भएन कपाल अलि राम्रो बना भनेर यसरी यहाँ पुरा के गरिदिनु भएको अरे होइन। हेर म के गर्नुहुन्छ, आइरन बनाएर सिल्की बनाइदिएको के अरे।
बाबा जोगिन्दर
जोगिन्दर पनि राम्रो है मान्छे, मलाई जस्तै। ए यस्तो नि यहाँ त फेरि के पारस दाइले आउने कपालै कस्तो दामी छ नि त। मेरो कपालमा चाहिँ केही टेन्सन छैन, म कपालमा चाहिँ यस्तो छु। ओ यता पनि दारी आउनु लाग्यो नि, यता पनि दारी आउनु लाग्यो, यता त केही कुरै भन्न छैन मलाई। अहिले चाहिँ फेरि पनि बाँधिँदै हुनुहुन्छ, चुङ्गी भेटिएन हुँदै भन्नुभएको के गर्ने
चर्काउने बानी
भयो पारस दाई। लो पारस दाइले आज मलाई के गराउनु भयो पर्दा।
यो त
ल घुम्री कपाल त राम्रै हुने रहेछ मलाई, अब के गर्ने यस्तो भयो।
भयो, त्यही भएर यहाँ घुमाएर यास बनाएर दिनुहोस्।
ल हेर ए यस राम्रो छैन र म
छस् कि एक नम्बर छस् बाबा जोगिन्दर,
बाबा जोगिन्दर।
यास बनाइदिनु नि त यहाँ। समीरबाट यास हुनु पर्ने थियो। घुमाउने घर पोखरा छोड्यौ तिमीले बैमानी बाटो सोझो भेट्यौ बिर्सायौ मन फाटो।
पारस दाइले चाहिँ बनाइदिनु भयो। पारस दाई, पारस अलवेज राख्ने। कस्तो देखिएँ पारस दाई, कस्तो देखिएँ म?
कडा देखिस् कडा।
बल्ल राम्रो देखिएँ?
अब कपाल पनि हात पनि नलैजा, केही पनि नलैजा, त्यतिकै राम्रो देखिस्।
मैले भन्छु कि म कहिले नराम्रो छु र?
त सबै नराम्रो छस्।
मलाई नराम्रो भनिदिनुहुन्छ यार सिधै आएर। कहिले नराम्रो छु म आफैले, मलाई कहिले नराम्रो छु र म? यत्तिको राम्रो मान्छे, यत्तिको ह्यान्डसम, र भगवान्ले मलाई चाहिँ जुराएर चाहिँ बनाएको होइन पारस दाई?
कति दुःख गरेर बनाएको
ओके, यो दारी, यो नाक, अनि अब के भनौँ
बुलाएर त्यहाँ आइरन लगाएर बिगार्नु पऱ्यो कपाल।
कपाल हेर्नु आइरन लाएर बिगारेर झ्याउ गरिन्छ नि त, बल्ल बल्ल पारस दाइले यस्तो बनाइदिनु भयो।
काम
चाहिँ म राम्रो त होइन मान्छे, तर अब हल्का फुल्का राम्रो बनिदिएको मात्र है। कस्तो भयो त कपाल? जाने खुसी यी केटाहरूले पनि कसलाई दुःख भए केही पनि दिन जान्दैन नि यार। तिमीहरूले
मरो। के बा? कसरी मर्यो रे?
ठुलो हाम्रै ठुलो आउनुभयो, लायो लायो ल मलाई ठुलो लायो यार।
कहाँ खुट्टा काँडो बिजो अलि हेरेर हिँड न।
बिजो ठुलो एउटा भिडियो हेर्नु आएको थियो मेरो, हो कि नै? कस्तो थियो?
हेराइदियो राम्रो लाइक
ल भयो त्यति।
कालो यहाँ यार।
हानिदिएको बरु लाइक हान्न क्यारे लाइक हानिदिएको ऊ हान्न जान्दैन।
हजुर लाइक आउँदा के के भयो अरे? लाइक आउँदै के भन्नु लाइक हान्दा
के अरे कमेन्ट लेख्न जान्दैन, लाइक हान्न जान्दैन।
हुन्छ? यति लाइक हान्दैছি मलाई हुन्छ, यताबाट लाइट पर्छ कि अन्त। ल हुन्छ, ल के भयो त आज प्रोग्राम
आज के हुन्छ र?
कस्तो भयो?
झेउला हात आउँदा झेउला एउटा थोती निदेनलाई देखेर
यस्ता केटाकेटीले केटाकेटीहरूको काम।
कति बोल्छ।
म मेरो आज भिडियो लामो हुने भयो, लामो हुन्छ नि त मेरो भिडियो। ए
केटी हेऱ्यौ, कति हेऱ्यौ नि?
के हो यो? हो यो के हो?
यसलाई पेपर भनिन्छ। हिजो यसो भयो कि हिजो अलि नराम्रो भयो, सबैले बनाए नराम्रो भन्दा पनि थिएन हुनुहुन्थ्यो, तर यसमा बनाउनु के
किन पेपर हो यो?
अनि कति कतिवटा केटी हेऱ्यौ?
कहाँलाई गरममा। ल अब ल भाइ केटी छोड thanks for this video.
अब केटी हामीले
Channel subscribe गरिदिनु। यति भन्दा म बिदा चाहन्छु। हस् त।
जय नेपाल, जय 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 नेपाल।
ए जय नेपाल, ल जय नेपाल, बाई।